आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती मिरिकमा पनि पालन गरिएको जानकारी हाम्रा मिरिकका संवाददाता मुस्कान केसाङले दिएका छन्। तिनले जनाएअनुसार मिरिकको एक प्रतिष्ठित अंग्रेजी माध्यमका विद्यालय लुइस इङ्ग्लिस स्कुलमा भानुभक्त आचार्यको जन्मजयन्ती पालन गरियो। विद्यालयको प्रेक्षागृहमा सम्पन्न समारोहमा स्कुलका प्राचार्य लियोनार्ड सुब्बा मुख्य रूपले उपस्थित थिए। सहशिक्षक शिवकुमार घिमिरेले सञ्चालन गरेको कार्यक्रममा आदिकवि भानुभक्त आचार्यको प्रतिकृतिमा धूपदीप प्रज्वलन गरेपछि सुरु गरिएको कार्यक्रममा विद्यार्थीहरूले रामायण पाठ गरे भने कविता, गीत, नृत्य आदि पनि प्रस्तुत गरियो।
नेपाली अँध्यारो जगतमा भानु तिमी उज्यालो, नेपाली अँध्यारो जगतमा भानु तिमी उज्यालो, जुनी घडी असार 29 गते जन्म दिवस मनायो।
हामीले यो 210औँ भानु जयन्ती समारोह गर्ने निर्णय अघिदेखि गरेका थियौँ, तर पहिला यो हाम्रो देशमा हाफ इयरली इक्जाम्स परीक्षाको कारणले गर्दाखेरि नानीहरूलाई राम्रोसँगले अब इक्जाम्सले गर्दा डिस्टर्ब गर्न सकेनौँ। त्यसले गर्दाखेरि राम्रोसँगले उनीहरूलाई सिकाइ सघाइ गर्न नसकेर स्कुल लागेपछि यो 4 दिनमै हामीले उनीहरूलाई तयारी गरेर चाहिँ आजको यो 210औँ भानु जयन्ती गर्ने विचार गरेर हामीले आजको कार्यक्रम सुरु गरेका छौँ।
अच्छा, विशेष गरी आइसिएससी बोर्डको स्कुलमा यसरी प्रत्येक वर्ष तपाईँले भानु जयन्ती समारोह भव्यताको साथमा पालन गर्दै आइरहनु भएको छैन। यसले हाम्रो भाषा संस्कृतिलाई जगेरा गर्नु अनि विद्यार्थीहरूलाई आफ्नो भाषा अनि संस्कृतिबारे उनीहरूलाई जागरुक गराउनुको लागि कतिको टेवा पुर्याउँदै आएको छ?
म चाहिँ के भन्छु भनेदेखि हाम्रो भाषा हाम्रो सबै कुरो हो। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे सबै कुरो बाँच्छ। यदि हामीले भाषै बचाउन सकेनौँ भनेदेखि एक दिन हाम्रो जाति नै हराएर जान्छ। त्यस उसले गर्दा पनि हामी हाम्रो भाषालाई माया गर्नुपर्छ र हाम्रो भाषालाई कसरी जगेडा गर्न सकिन्छ, कसरी बचाएर राख्न सकिन्छ भाषा र संस्कृतिलाई, यसको लागि सधैँ चिन्ता गर्नुपर्छ सबै नेपालीहरूले। आज तर यहाँनिर पैसा कमाउनुको होडमा पहिला पहिला भानु जयन्ती खुबै भव्यताको साथमा प्रत्येक स्कुल, प्रत्येक संस्थाहरूले पालन गर्ने गर्थे, मनाउने गर्थे। तर आज हामी एकदमै कम्ती मात्रामा मात्रै देख्छौँ यो सब। आज मान्छेहरू खालि कन्ट्र्याक्टतिर मात्रै लागेको देख्छौँ, व्यापार वाणिज्यतिर मात्रै लागेका देख्छौँ, तर आफ्नो संस्कार संस्कृति र भाषा बचाउने कसैको पनि यहाँनिर अभ्यास गरिरहेको जस्तो लाग्दैन।